यो गीत पनि उसकै जीवनीमा बनाएको गीत हो, आत्महत्या पुरै उसकै कथालाई समेटेर।
यो गीतकै उनी आत्महत्या, उसको मेन टाइटल।
आत्महत्या र उसको मेन टाइटल नै अब युट्युबमा आउँदाखेरि नै आत्महत्या भनेर आउँछ सबैले। सुरु भइरहेको छ, आवाज मेरो र रबिना बादीको रहेको छ। त्यसै गरेर हाम्रो सुटिङ चलिरहेको छ भन्नुपर्छ।
अनि कस्तो महसुस भइरहेछ रबिना बादीले कतिको चाहिँ अभिनयमा कस्तो लाग्यो? रबिना बादीको अभिनय कस्तो छ?
एकदमै राम्रो छ र त्यो हेरेर नै बनाएको, उसकै जीवनीमा बनाएको गीत हो, आत्महत्या गीत हो। गीतको बोल चाहिँ आत्महत्या, ऊ मरेको, उसकै जीवनलाई एकदम समेटेको गीत हो।
एकदम लजालु छन् भाइ, अब हात समात्यो भने पनि काम छन्, अनि यसरी समात्यो भने पनि एकदम काम छन् होइन। उस्तो बेइज्जत गरे होइन त्यति कुरा भनेको होइन, अब फर्स्ट टाइम भएर पनि होला होइन, एकदम लजालु छन्। अब यो यता गर भन्ने बेला यसरी हात समात्यो भने उनको ओठहरू कामिरहेको हुन्छ कि चटचट पसिना आएको हुन्छ। तर एकदमै राम्रो लागिरहेको छ अब भाइसँग काम। सुटिङको लागि भनेर आउनु सुई निकालेको छ हातबाट हिजो भर्खर। अब काम त गर्नुपर्छ सबैले, काम नगरेसम्म त अब काठमाडौँमा बस्नु नि कसरी, काम नगरेसम्म दाम आउँदैन होइन। स्वास्थ्य अवस्था त बिग्रेको नै छ, तैपनि अब कामको लागि त गर्नैपर्छ। अब हिजो भर्खर एन्टिबायोटिक सुई मेरो चलिरहेको छ अझै पनि हातहरूमा।
अनि के भनेछ डक्टरले तपाईँलाई?
डक्टरले त ग्रिन सिटीबाट इन्डिया, अब डक्टरको कुरा भएर इन्डिया रिफर गर्दैसक्नुभयो, तर अब यही कार्यव्यस्तता छ, आफूलाई समस्या पनि छ, अनि त्यही भएर चाहिँ म जान सकिरहेन, नत्र चाहिँ।
अनि कहिलेतिर जाने तपाईँले चाहिँ उ गर्नुभएको छ?
अब हेरौँ, अझै पनि काम छ, काम चलिरहेछ, जे होस् सबैले रुचाइदिनु भएको छ।
एकदमै धेरैले रुचाउनु भएको छ।
जे जस्तो भए पनि नराम्रो भने पनि राम्रो भने पनि रुचाइदिइरहनु भएको छ।
तपाईँलाई 5% नराम्रो भनेछ, तपाईँलाई भनेको 95 राम्रो भनेको छ र हाम्रो पनि एकदमै राम्रो।
हजुर भनेको छ। र उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन अब एउटा एक्ली फ्यामिली नै थिएन मेरो, एउटा एक्ली मान्छेलाई बेसहारालाई सहारा दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ
So thank you so much भन्न चाहन्छु।
अन्त गाली गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
गाली गर्नेहरूलाई पनि एकदम उहाँले त्यति भए पनि आफ्नो समय निकालेर गाली त गर्नुभयो, त्यो पनि एकदम राम्रो गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई धेरै आभारी व्यक्त गर्न चाहन्छु उहाँहरूलाई पनि।
जो जो उहाँहरूलाई नराम्रो कमेन्ट गर्नुभएको थियो उहाँसँग आखिर चिनजानकै व्यक्तिले रहेछ, उहाँलाई भनेको अलिकति यस्तो यस्ता खालको नराम्रो कुरा भनेको भन्नु भएन, तपाईँले चिनजानकै मान्छे भन्नु भएन। त्यो चिनजानको मान्छेलाई चाहिँ के भएछ र त्यस्तो भएको? उसले चाहेको कुरा के रहेछ?
मलाई उसले चाहिँ मलाई आफ्नो कान्छी बुढी बनाउन खोजेको, अनि तेरो रोगी बच्चा मर्छ अरे, मेरो निरोगी बच्चा जन्माइदियो भने उसले चाहिँ मलाई आफ्नो कान्छी बुढी बनाउन खोजेको।
कान्छी बुढी बनाउन खोजेको भनेपछि कति उहाँसँग कति धेरै स्वार्थ रहेछ त।
हजुर, स्वार्थ रहेछ। पहिला चाहिँ मैले रिक्वेस्ट एक्सेप्ट नगर्दाखेरि बहिनी रिक्वेस्ट एक्सेप्ट गर, पहिला चाहिँ बहिनी भनेको मान्छे है, बहिनी एक्सेप्ट गर्नुहोस् न प्लिज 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 भनेर यसरी कमेन्टहरूमा नि लेख्ने। अब समस्या परेर होला यसरी रिक्वेस्ट गरिरहनु भएको छ, मैले एक्सेप्ट गरिदिन्छु भनेर गरेको त पछि त त्यस्तो
त्यस्तो भने नजिक तपाईँसँग भेटघाट पनि भयो?
नै मेरो भेटघाट चाहिँ अहिलेसम्म पनि भएको छैन उहाँहरूसँग।
भेटघाट भएको छैन।
हजुर, भएको छैन, भेटघाट चाहिँ भएको छैन।
जुन फेसबुकबाट मात्रै त्यसरी कुरा गरिरहे।
फेसबुकबाट मात्रै, फेसबुकबाट।
बच्चाको स्थिति कस्तो छ अहिले?
बाबु पहिलाभन्दा राम्रो छ। अझै पनि रुचाइदिनु होला मेरो साङ्गीतिक यात्रा अझै पनि बढाउनमा मेरो आफूले आफूलाई नै मतलब साङ्गीतिक यात्रा सफल अझै पनि हजुरहरूको साथ बिना त छैन नै, पक्कै रुचाइदिनु होला भन्न चाहन्छु।
सुखद रहोस् यो पनि हो। त्यही तपाईँ यहाँ बढी बस्यो कि जस्तो लाग्यो। कस्तो भइरहेछ?
सर नमस्कार। होइन सर, राम्रो भइरहेछ, राम्रो भइरहेछ।
नमस्कार, के छ सुटिङ कस्तो भइरहेछ? रबिना बादीको कस्तो छ अभिनय?
अभिनय अहिले फर्स्ट टाइम हो, फर्स्ट सर्ट हो,
फर्स्ट टाइम हेर्दाखेरि एकदम राम्रो लागिरहेछ।
हेर्दाखेरि त राम्रो छ।
यसै गरेर हाम्रो डाइरेक्टर
कति फिटको छ?
यो भोलिबाट आउँछ एकदम, यो भोलिबाट आउँछ एकदम।
चलिरहेछ। एकजना देखिरहेको छ, एकजना बहिनी
भाइरल मान्छे डल डल भनेर मैले नाम राखेको।
डल, तपाईँको थोरै घुम्टो खोल्नु मिल्छ?
लुगा लगाएको देखाएको चाहिँ फेरि मुसलमानहरूको देखाएको, तर यसो त्यो चाहिँ मान्छे चाहिँ डल हो।
डलिएरै बसिरहनु भएको छ अहिले है, केही छैन। तपाईँको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम ईशा तामाङ।
ईशा तामाङ, तपाईँ के गर्नुहुन्छ विशेष?
म अहिले ब्युटिसियन एज अ
मेन कुरो बिचमा भन्दा न ट्विन्सको भिडियो आउँदैछ।
अनि म चाहिँ उनीहरूलाई हेल्पिङको लागि होइन, डान्सको क्लासमा हेल्प गर्नुको लागि चाहिँ हिँडिरहेको थिएँ कि उनीहरूसँग।
ए, तपाईँले चाहिँ कुनै मोडलिङ गर्नु भएको छैन?
मैले छैन भनौँ।
विचार छ भयो भने तपाईँ गर्नुहुन्छ?
अफकोर्स चान्स पायो भने त कसले गर्दैन।
चान्स पायो भने ठिक छ।
उसले मसँग मात्रै गर्छ।
अनि यो कुरा वास्तविक कुरा हो?
होइन, अब त्यस्तो भन्दैमा हुँदैन।